रिटोटलको सबै लटको रिजल्ट आइसके पछाडि रिचेक चाहिँ एनइबीले गराउँछ कि गराउँदैन भनेर सबै स्टुडेन्टहरू, जुन स्टुडेन्टहरू पनि रिटोटलिङमा फेल हुनुभएको छ, उहाँहरूको मनमा भनेको यही मात्र क्वेसन छ। र धेरै स्टुडेन्टहरूले मलाई कमेन्ट गरेर सोधिरहनु भएको छ कि रिटोटलिङ कहिले हुन्छ, रिटोटलिङको रिजल्ट आइसके रिचेकिङ कहिले हुन्छ र रिचेकिङमा पास हुने चान्स कतिको हुन्छ र रिचेकिङ गराउँदा चाहिँ कसरी गराउने वा सानो ठिमीमै गएर गराउनुपर्छ कि अनलाइन फर्म भरेर चाहिँ गराउनु मिल्छ कि कसरी चाहिँ गराउन मिल्छ भनेर मलाई धेरैजनाले लगातार रूपमा कमेन्ट गरेर सोधिरहनु भएको छ। र आजको भिडियोमा चाहिँ हामी रिचेकिङको बारेमा पुरै डिटेल भिडियो बनाउँदैछौँ र त्यसैले भिडियोलाई अन्त्यसम्म हेरी भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। एनइबी राष्ट्रिय परीक्षा बोर्डले चाहिँ फर्स्ट लट र सेकेन्ड लटको दुई लटको रिजल्ट पब्लिक गरिसकेको छ। अब थर्ड लट पनि गर्न सक्छ वा सिधै मिसिङ रिजल्ट गर्न सक्छ, त्यो केही भन्न सकिँदैन, अहिले कुनै सूचना गराएको छैन एनइबीले। र अब रिचेकिङको बारेमा तपाईँलाई कुरा गर्नुपर्दा चाहिँ रिचेकिङको बारेमा पनि अब 2 वर्ष अगाडि चाहिँ लगभग 12 क्लासको रिजल्टको पब्लिक हुँदाखेरि चाहिँ तपाईँहरूले अब रिचेक गराउन मिल्छ भनेर चाहिँ एकपटक सूचना निकालेको थियो। त्यो रिटोटलिङको रिजल्ट निकाल्दा फर्स्ट लटमा निकालेको थियो सूचना, रिटोटलको फर्स्ट लटको रिजल्ट पब्लिक गर्दा क्लास 12को त्यति बेला मात्रै निकालेको थियो। त्यस पछाडि चाहिँ के भयो भने रिचेक गराउनेको बारेमा त्यसपछि खासै कसैलाई चासो भएन र त्यस पछाडि र अहिले चाहिँ के गरेको छ भनेपछि फर्स्ट लटको 10को रिजल्ट रिटोटलिङको रिजल्ट पब्लिक गर्दा पनि फर्स्ट लटमा पनि त्यसो केही सूचना निकालेको छैन रिचेकिङ गर्न मिल्छ कि मिल्दैन भनेर। र मेरो विचारमा चाहिँ के लाग्छ भने अब तपाईँले रिटोटलिङको लागि रिटोटलिङ गराइसके पछाडि रिटोटल र रिचेक एकैपटक गर्छ एनइबीले र एकैपटक एनइबीले रिटोटल र रिचेक गराउँदाखेरि मैले गरेको रिसर्च अनुसार चाहिँ एकैपटक हुँदो रहेछ यो, होइन, मैले गरेको रिसर्च अनुसार र एकैपटक हुँदो रहेछ। त्यसैले पनि अब एनइबीले चाहिँ रिटोटलको रिजल्ट सम्पूर्ण रिजल्ट आइसके पछाडि चाहिँ रिचेकको लागि कुनै पनि प्रकारको फर्महरू खुलाउँदैन वा तपाईँहरूले चाहिँ सानो ठिमीमा गएर कुनै फर्म दिँदा पनि त्यसले रिचेकको लागि मात्र फेरि पनि एप्लाई गर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन मेरो विचारमा। र मैले अहिलेसम्म गरेको रिसर्च अनुसार पनि मैले चाहिँ कहीँ पनि भेट्टाएको छुइनँ कि यो वर्षमा चाहिँ एनजी आयो, योभन्दा अघिल्लो वर्ष चाहिँ एनजी थिएन, योभन्दा अघिल्लो क्लास 10मा योभन्दा अघिल्लो वर्ष चाहिँ एनजी सिस्टम थिएन, त्योभन्दा अघिल्लो वर्ष चाहिँ एक सालको लागि राष्ट्रिय परीक्षा बोर्डले एनजी सिस्टम लागू गरेको थियो। र केही त्यति बेला चाहिँ अब खासै स्टुडेन्टहरूले रिचेक पनि गराएनन्, खासै रिचेक गराएन र खासै रिटोटलिङ पनि भएन त्यति बेला। भनेपछि रिटोटलिङ केही फ्यास्स फुस्स भयो र जति स्टुडेन्टहरू पास भयो भइहाल्यो, भएनन् भएनन्। त्यसमा चाहिँ खासै रिचेकिङको बारेमा कुनै पनि कुरा पनि उठेन र त्यसै कसैले रिचेक गराएन पनि। र योभन्दा अघिल्लो साल त ग्याप भइहाल्यो र त्योभन्दा अघिल्लो साल चाहिँ एनजी सिस्टम आउँदाखेरि त्यो भएको थियो र यो अघिल्लो साल, योभन्दा अघिल्लो साल चाहिँ एनजी सिस्टम हट्यो र एनजी सिस्टम हट्दाखेरि चाहिँ अब एउटा सब्जेक्टमा फेल हुँदा पनि अब 11 पढ्न पाइहालिन्थ्यो। त्यही हिसाबले स्टुडेन्टहरू गए, तिन चारवटा फेल हुनेको लागि फेरि अर्को वर्ष पर्खे र एउटा दुईवटा फेल हुने त 11 क्लासमा सिधै गइहाल्यो, तिनीहरूलाई अब 10मै फेरि बसिरहनु परेन, कुनै पनि प्रकारको एक्जाम दिइरहनु परेन। र त्यस पछाडि चाहिँ त्यसो भए पछाडि चाहिँ यो साल चाहिँ फेरि एनजी सिस्टम लागू भएको छ र एनजी सिस्टम यो साल लागू हुँदा चाहिँ रिटोटल त गरियो, अब रिचेकको लागि गर्छ कि गर्दैन भन्ने कुरामा चाहिँ धेरै कन्फ्युजन छ र राष्ट्रिय परीक्षा बोर्डले पनि यसको बारेमा चाहिँ कुनै पनि प्रकारको सूचना अहिलेसम्म जारी गरेको छैन र कुनै पनि सूचना जारी गरिहालेको यसको बारेमा भने हामी डिटेलमा भिडियो बनाउनेछु, त्यसको बारेमा पनि भिडियो बनाउँछु। त्यसैले भिडियो लाइक र च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् होइन। अब एनइबीले चाहिँ मलाई चाहिँ के लाग्छ भने अब एनइबीले चाहिँ रिचेक र रिटोटल एकै लटमा गर्दै आइरहेको जस्तो लाग्छ मलाई यो फर्स्ट लटमा। र मैले जति पनि रिसर्चहरू गरेर मैले त्यही थाहा पाएँ रिटोटल र रिचेकिङ र त्यसमा चाहिँ दुइटालाई मेन्सन गरिएको थियो। र मलाई के लाग्छ भने यो फर्स्ट लटमा तपाईँले रिटोटलिङको लागि एप्लाई गर्दा नै तपाईँको त्यति बेलै रिचेक पनि हुन्छ र रिटोटल पनि त्यसमै हुन्छ र त्यस पछाडि कुनै पनि प्रकारको अब नोटिस जारी गर्दैन जस्तो लाग्छ र अब कुनै पनि प्रकारको नोटिस जारी गर्दैन। र त्यही हिसाबले तपाईँहरू अब जतिवटा सब्जेक्टमा पनि तपाईँको एनजी आएको छ, तपाईँले रेगुलर क्लास जोइन गरेर हुन्छ वा घरमै ट्युसन पढेर नजिकै ट्युसन पढेर हुन्छ वा घरमै युट्युबहरूबाट अनलाइनबाट पढेर हुन्छ, जसरी भए पनि तपाईँले अब पढ्न सुरु गर्नुभएको छैन भने चाहिँ पढ्न सुरु गर्नुहोस् र अब रिचेकिङ हुँदैन, तपाईँ त्यही सम्झिनुहोस्। अब रिचेकिङ नहुने भएपछि तपाईँले सबै थोकलाई बिर्सेर अब आजैबाट भए पनि पढ्नु भएको छ भने आधी आधी घन्टा वा एक एक घन्टा तपाईँले अब आजैदेखि बुक खोलेर पढ्न थाल्नुहोस्। अब इक्जाम आउन लागि 4-5 महिना मात्र बाँकी छ र 4-5 महिनामा तपाईँको इक्जाम पनि आइहाल्छ र त्यो इक्जाममा मजाले पास गरेर तपाईँले अब हजारौँको भिडियोमा गएर कमेन्ट गर्न आवश्यकता पनि छैन। अबको चाहिँ तपाईँले अब आजैबाट बुक खोलेर पढ्न मेहनतले पढ्न सुरु गर्दा हुन्छ र तपाईँले अब रिटोटलिङको आशमा नबस्दा हुन्छ र रिटोटलिङको एनइबीले गराइहाल्यो भने तपाईँलाई त्यसमा पास हुने चान्स पनि कम्ती नै हुन्छ। र अहिले जुन हिसाबले रिटोटलमा पास भएका छन् र रिचेकमा पनि त्यही हिसाबले पास हुन्छन् र पास हुन्छु भनेर चाहिँ रिचेक रिटोटलमा नसोच्दा पनि हुन्छ र त्यसमा पास हुनु भनेको चाहिँ एकदम रेयर केस हो। त्यसैले पनि आजैबाट तपाईँले पढ्न सुरु गर्नुभएछ भने पढ्न सुरु गर्नुहोस्। र अझै पनि तपाईँलाई पढाइको बारेमा केही अन्य डाउटहरू छ भने कमेन्ट गर्नु होला, म त्यसको बारेमा एउटा भिडियो बनाइनेछु अवश्य। र आजको लागि यति नै। यस्तै भिडियोको लागि भिडियो लाइक र च्यानल सब्सक्राइब गर्नु। Thanks for watching, bye bye.